नमस्कार, मेरो नाम विकास रावल हो। म कोइकामा असिस्टेन्ट कन्ट्री डिरेक्टरको रूपमा काम गरिरहेको छु। म कोइकामा झन्डै 16 वर्ष जति मैले काम गरिसकेँ। कोइका भनेको कोरिया इन्टरनेसनल कोअपरेसन एजेन्सी, यो 1991मा कोरियामा स्थापना भएको हो। यो चाहिँ कोरियाको परराष्ट्र मन्त्रालय अन्तर्गत आफ्ना पार्टनर अथवा पार्टनर मुलुकहरूमा अनुदान सहयोग प्रदान गर्ने एजेन्सीको रूपमा यसको स्थापना भएको हो र 1991देखि नै नेपालमा कोइकाले विभिन्न किसिमका सहयोगका कामहरू गरिरहेका छन्। यो लङ टर्म लोन चाहिँ कोइकाको कोरियाको एक्जिम ब्याङ्कले गर्छ। अनुदान सहयोग मात्रै गर्ने हुनाले हामीले विभिन्न क्षेत्रमा जस्तै कृषिमा, स्वास्थ्य, शिक्षा, अहिले आएर चाहिँ इन्भाइरोमेन्टल सेक्टरमा पनि हामी काम गरिरहेका छौँ। कोरिया र नेपालको डिप्लोमेटिक रिलेसन भएको आज 50 वर्ष पुगेको छ र यसको खुसियालीमा विगत 20औं वर्षदेखि कोइकाले नेपालमा के कस्ता कार्यक्रमहरू गरेका छन् यसबारेमा एउटा फोटो एक्जिबिसन हामीले तयार पारेका छौँ। खास गरी हामीले विगतमा बनाएका अस्पतालहरू, युनिभर्सिटी, जस्तो अहिले हामी उभिएको प्राङ्गण त्रिभुवन युनिभर्सिटीको पुल्चोक क्याम्पस हो। यो आइसिटी सेन्टर पनि कोइकाले नै बनाएको। हामीले काठमाडौँ युनिभर्सिटीमा प्रोजेक्टहरू गरेका छौँ दुईवटा। त्यसै गरी हेर्न सक्नुहुन्छ यो अस्पताल टिकापुर, कैलालीको टिकापुर भन्ने नगरपालिकामा हामीले 50 बेडको अस्पताल र 7वटा स्वास्थ्य चौकी बनाएका छौँ भने त्यसै गरी विभिन्न नुवाकोटमा हामीले अस्पताल बनाएका छौँ। मुगु जिल्ला, दुर्गम नेपालको हिमाली जिल्लामा हामीले 50 बेडको जिल्ला अस्पताल बनाएका छौँ। र यति मात्रै नभएर कोइकाले डाटा सेन्टर, यो ई गभर्नेन्स पोलिसी कोइकाले नेपालमा बनाइदिएको भएर गभर्मेन्ट इन्टिग्रेटेड डाटा सेन्टर र हेटौँडामा यो ब्याकअप डेटा सेन्टर हामीले बनाएका छौँ। टेक्निकल एजुकेसनमा हामीले बुटोलमा इन्स्टिच्युट बनाएका छौँ। जस्तै तपाईँले यो हेर्नुहुन्छ, हामीले टिआइटिआईमा एउटा IT centre बनाएको छौँ, कसरी इन्स्ट्रक्टर्सहरूको क्यापासिटी अझ बढाउने। अब यो हेर्नुहुन्छ भने यो एउटा हाम्रो स्टेट अफ आर्ट प्रोजेक्ट हो। काठमाडौँ युनिभर्सिटीकोमा चाहिँ रिसर्च सेन्टर बनाएका छौँ हामीले। NITC national information technology centre भन्छौँ। यसको उद्घाटन सम्माननीय राष्ट्रपतिज्यूबाट भएको थियो। धुलीखेल हस्पिटलको दूर दराज क्षेत्रमा हामीले सानसाना हस्पिटलहरू बनाएका छौँ। यो चाहिँ तनहुँको पुतारमा एउटा गाउँमा हामीले हस्पिटल बनाएको छौँ। यसलाई चाहिँ धुलीखेल हस्पिटलले सञ्चालन गर्छ। बर्दिवासमा चाहिँ हामीले एउटा यो पोलिटेक्निक इन्स्टिच्युट बनाएको छौँ। यो चाहिँ सिटिभिटी मार्फत। यहाँ पहिला माओवादी लडाकुहरूलाई राखिएको थियो, त्यो क्याम्पलाई चाहिँ हामीले क्याम्पसमा चेन्ज गऱ्यौँ। हिजोका दिनमा यो क्याम्प थियो भने अहिले यसलाई हामीले क्याम्पस बनायौँ। यसमा विभिन्न किसिमका कन्स्ट्रक्सन एजुकेसनको, सर्वेको सम्बन्धी ट्रेनिङहरू हामीले सञ्चालन गर्नेछौँ। यो चाहिँ नेपाल प्रहरीको साइबर ब्युरो बन्दैछ अहिले। जस्तो कोइकाले भनौँ न तपाईँको नेपाल प्रहरीसँग मिलेर, गृह मन्त्रालयसँग मिलेर नेपाल प्रहरीको जुन साइबर ब्युरो छ त्यसलाई अझ स्ट्रेन्थन गर्ने गरेर सामाखोसी जहाँ चाहिँ हाम्रो प्रहरी अस्पताल छ त्यसको तलपट्टिको भागमा हामीलाई 5 रोपनी दिनुभएको थियो। त्यसमा एउटा स्टेट अफ आर्ट साइबर यो सेन्टर बन्दैछ। यसभित्र यो बिल्डिङ मात्रै नभएर इक्विपमेन्ट, ट्रेनिङहरू कोरियामा गएर म्यासिभ ट्रेनिङहरू हुन्छ। यो ठिमीमा चाहिँ सेकेन्ड फेज हस्पिटल, 110 बेडको हस्पिटल मध्यपुर ठिमीमा। कोइकाको पहिलो प्रोजेक्ट चाहिँ 50 बेडको हस्पिटल थियो, त्यसलाई अहिले अपग्रेड गरेर अर्को 100 बेड हामी थप्दैछौँ। तपाईँको पोखरा महानगरमा हामी बनाउँदैछौँ। यसलाई GCRU भन्छौँ। यसमा फोहोरबाट वस्तु बनाएर बेच्ने, सिकाउने, देखाउने एउटा लिभिङ म्युजियम पोखराको आइकनको रूपमा यो बन्नेछ। यो अब बन्ने अवस्थामा छ। यसको 3D model हो यो। यो अर्को वर्षबाट सुरु हुन्छ। कोरिया र नेपालको रिलेसन दुई सरकारबीच मात्र नभएर हामीले पिपल टु पिपल रिलेसन भन्छौँ। यसमा कोरियन नागरिकहरूले पनि नेपाललाई असाध्यै रुचाउने र नेपालीहरूले पनि कोरियाको कल्चर, एजुकेसन र त्यहाँको खानालाई रुचाउने र यो दुई देशबीचको सम्बन्ध जुन जनता स्तरमा चाहिँ जुन दृढ हुँदै गइरहेको छ, यसलाई अझ राम्रो र सुदृढ बनाउनको लागि कोरियन सरकारले कोइका मार्फत र नेपाल सरकारले हामीलाई सहयोग गरेर विभिन्न कार्यक्रमहरू गर्छौँ र यो तपाईँलाई भन्दाखेरि हरेक वर्ष यी कार्यक्रमहरू चाहिँ अझ बढ्दो क्रममा छन् र नेपालमा भएका कार्यक्रमहरू एकदमै सफल भइरहेका छन्। यसले पनि के जनाउँछ भने दुई देशबीचको सम्बन्ध अझ चाहिँ गाढा हुँदै गएको भन्ने जनाउँछ।